ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 26 श्रावण 2079 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, यस रुहानी पढाइलाई धारण गर्नको लागि बुद्धि पवित्र सुनको बर्तन हुनुपर्छ। यस रुहानी पढाइलाई धारण गर्नको लागि बुद्धि पवित्र सुनको बर्तन हुनुपर्छ। पवित्रताको राखी बाँध अनि राजाईको तिलक मिल्छ। पवित्रताको राखी बाँध अनि राजाईको तिलक मिल्छ। राखीको सम्मुखमा हैन, आज बिहिबार, भोलि शुक्रबार, पूर्णिमाको तिथिको हिसाबले आज बिहिबारलाई पनि र भोलि शुक्रबारको सुरुको समय र आज बिहिबारलाई पूर्णिमाको तिथि अनुसार पूर्णिमाको समय रहेको छ। र क्यालेन्डर अनुसार हैन हामी शुक्रबार हैन भोलि रक्षाबन्धन पर्व हामी मनाउन गइरहेका छौँ। र कतिपयले काल हेरेर, त्यो पला टाइम हेरेर त्यति बेला राखी बाँध्न हुन्छ हुँदैन भनेर कतिपयले हैन यो भनाइ पनि आएको छ कि शुक्रबार नभएर बिहिबारै रक्षाबन्धन बाँध्नुपर्ने हो कि भन्ने पनि छ। तर विशेष एउटा फङ्सनको तौरमा हैन हामी हरेकले यो नेपाली क्यालेन्डर अनुसार भोलि रक्षाबन्धन पर्व हामी मनाउँदैछौँ शुक्रबार। रक्षाबन्धनको सम्मुखमा बाबाले यो आजको महावाक्य यसलाई फोकस गरेर चलाइरहनु भएको छ। आज बिहिबारको यो मुरलीमा हामीले पवित्रताको महत्त्वलाई बुझ्नेछौँ, राखीको महत्त्वलाई बुझ्नेछौँ, यो रक्षाबन्धनको महत्त्वलाई बुझ्नेछौँ। रक्षाबन्धन पर्व भनेको बाबाले स्वयं भगवानले धरतीमा आएर पवित्रताको बन्धनमा हरेक मनुष्य आत्मालाई राखेर मनुष्य आत्मालाई पवित्र बनाएर पवित्र दुनियाँ स्थापना गर्नुभएको हुनाले यो पवित्रताको यादगार अब कसरी फेरि पवित्रताको बन्धनमा रहेको देखाउने, वर्णन कसरी गर्ने त्यसलाई भन्दा धागो बाँधेर यो प्रचलन भयो। त धागो अर्थात् जनेऊ हैन, जो पवित्र आत्माले धारण गर्छ, ब्राह्मणले धारण गर्छन् हैन। अब यो रक्षाबन्धन पनि ब्राह्मणले अरू आत्मालाई धारण गराउँछन् भनेपछि ब्राह्मणले अरूलाई पनि पवित्र रहनुपर्छ है। यो धागो बाँधेपछि हरेक नेगेटिभ कुराहरूबाट सेफ भइन्छ भनेर धागो बाँध्ने चलन छ। दिदीबहिनीले पनि दाजुभाइलाई यो धागो बाँधेपछि, यो राखी बाँधेपछि, रक्षासूत्र ग्रहण गरेपछि सेफ हुन्छ भनेर सुरक्षाको कामना गरेर बाँधिन्छ। पहिला पहिला त धेरै ब्राह्मणहरूले नै जजमानलाई बाँध्ने चलन थियो, पछि आएर दिदीबहिनीले दाजुभाइलाई बाँध्ने प्रचलन अझ बढी हबी हुँदै गएको छ, यो प्रचलन बढ्दै गएको छ। त जसले जसलाई बाँधे तापनि हैन, र यो विभिन्न प्रकारको धार्मिक ग्रन्थहरूलाई हेर्दा पनि हैन, श्रीमतीले श्रीमानलाई रक्षासूत्र बाँधेको पनि कहानीमा हामी पाउँछौँ हैन। अब इन्द्रको यो स्वर्गको स्वराज्य प्राप्त गर्नको लागि इन्द्राणीले रक्षासूत्र बाँधिएको पनि हामीले प्रसङ्ग पाउँछौँ। भनेपछि यो जो कोहीले जसलाई बाँधे तापनि यो धागोको भित्रको लुकेको रहस्य के हो त? पवित्र हुनुपर्छ है, पवित्र बन्नुपर्छ है। हाम्रो मन वचन कर्म पवित्र भयो भने त्यसको रिटर्नमा हामी सधैँ राम्रो नै हुन्छौँ, स्वस्थ नै हुन्छौँ हैन, हामी खुसी नै हुन्छौँ, हामी सेफ नै हुन्छौँ। दुःख दर्द नेगेटिभ विषय विकारले हामीलाई केही गर्न सक्दैन। गलत छ हामीमा, अशुद्धि छ, गलत कर्म हाम्रा छन् भने त्यसको रिटर्नमा हामीलाई दुःख दर्द हुन्छ भनेर यो रक्षाबन्धनले हामीलाई सिकाइरहेको छ। त्यसकारण अहिले यो सङ्गमयुगमा बाबाले हामीलाई जति जति पवित्र बन्नुपर्छ भनेर प्रेरणा दिइरहनु भएको छ। र हामी जब पवित्र हुँदै जान्छौँ, मन बुद्धिलाई हामीले पवित्र बनाउँछौँ, सुनको बर्तन बनाउँछौँ र परमात्माको महावाक्यलाई श्रवण गरेर हामीले आफ्नो त्यो बर्तनमा हामीले ईश्वरीय चिन्तन, ज्ञानको चिन्तन, राम्रो कुरा भर्छौँ भने हाम्रो मन बुद्धि दिमागमा विकारी कुराहरू, अनावश्यक कुराहरू, नेगेटिभिटीका कुराहरू हैन, कसैलाई अब गाली गलौज गर्ने या बदला लिने, कसैको अकल्याण गर्ने, हत्या हिंसाका सङ्कल्प चल्न सक्दैनन् नि। यसरी यो ज्ञानलाई, परमात्माको महावाक्यलाई आफ्नो बुद्धिमा राख्नको लागि बुद्धिलाई पवित्र बनाऊ अनि सुनको बर्तन बनाऊ बाबा भन्नुहुन्छ। अर्थात् पवित्रताको राखी बाँध अनि तिमीलाई के प्राप्त हुन्छ? राजाईको तिलक प्राप्त हुन्छ भन्नुहुन्छ बाबा। प्रश्नमा यस समयमा सबै बच्चाहरूले बाबाद्वारा कुन चाहिँ सर्टिफिकेट लिने पुरुषार्थ गर्नु छ? यस समयमा सबै बच्चाहरूले बाबाद्वारा कुन चाहिँ सर्टिफिकेट लिने पुरुषार्थ गर्नु छ? उत्तरमा पावन दुनियाँमा जानको लागि पावन अर्थात् लायक बन्ने सर्टिफिकेट लिनु छ। यस समय पवित्रताको प्रतिज्ञा गरेपछि नै बुद्धि गोल्डन बन्छ। पवित्रताको सर्टिफिकेट लिनको लागि बाबाको राय छ, प्यारा बच्चाहरू, अरू सबैबाट आफ्नो बुद्धियोग निकालेर ज्ञान चितामा बस। एक माता पितालाई अनुसरण गर। पावन अवश्य रहन्छु यो प्रतिज्ञा गर। बाबासँग सत्यतापूर्वक चल। सतयुग पवित्र युग हो, सतयुग सुखको युग हो, हैन, सम्पन्नताको युग हो। त्यसकारण त्यो युगमा जानको लागि हैन बाबा भन्नुहुन्छ यति बेला तिमी पवित्र बन, पावन बन, सत्यताको संस्कारलाई धारण गर, सत्यतापूर्वक चल। र ब्रह्म बाबा मम्माले जसरी यो सत्य भएर पवित्रतालाई पालन गर्नुभयो, सबैलाई पवित्रताको राहमा हिँडाउने जो सेवा गर्नुभयो, त्यस्तो तिमीले पनि गर। आफ्नो बुद्धियोगलाई सबै व्यर्थ कुराबाट निकालेर ज्ञान चितामा राख, ज्ञानको चिन्तन गर भनेर बाबा हामीलाई पनि यसरी सिकाइरहनु भएको छ। जसरी हामी पवित्र बन्छौँ, पवित्र बन्नेको हामी सर्टिफिकेट, यसमा पास भएको सर्टिफिकेट प्राप्त गर्छौँ भने हामी बल्ल त्यो सत्य दुनियाँमा, पवित्र दुनियाँमा जानको लागि पनि योग्य हामी, सक्षम हामी बन्न सक्छौँ। गीत छ, भैया मेरे राखी के बन्धनको निभाना। ओम शान्ति। यो गीत त बच्चाहरूले धेरै पटक सुनेका छौँ। यो रक्षाबन्धनको उत्सव वा गीत त भक्ति मार्गमा मनाउँदै आउँदै गाउँदै आउँछन्। अब यो हो ज्ञान मार्ग। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, यस माया रावणमाथि विजय प्राप्त गर्यौ भने तिमी जगत जित अर्थात् जगतको मालिक बन्छौ। तिमी बच्चाहरूलाई थाहा छ, मेहनत नै पाँच विकारमाथि विजय प्राप्त गर्नमा छ। यहाँ हाम्रो मेहनत, पढाइ पढेपछिको हाम्रो होमवर्क भनौँ या हामीले गर्नुपर्ने के प्राप्तिको लागि गर्नुपर्ने मेहनत भनौँ या भगवान्लाई खुसी पार्न गर्नुपर्ने कर्म भनौँ, यो सबै के हो त? विषय विकारमाथि विजय प्राप्त गर्नु, विकारलाई हटाउनु, विकारको आधारित भएर कर्म नगर्ने, ज्ञानमा आधारित भएर भगवानको यादमा आधारित भएर श्रेष्ठ कर्म गर्ने, हामीले गर्नुपर्ने नै यही हो नि। त्यसमा पनि काम विकार ठुलो शत्रु हो। पवित्रताको कारण नै मारामार हङ्गामा आदि हुन्छ। सर्वोच्च बाबाले नै मायामाथि विजय प्राप्त गराएर जगतको मालिक बनाउन सक्नुहुन्छ। यो त बच्चाहरूलाई थाहा छ। बेहदका बाबाबाट वर्षा पाउन हामी पवित्र अवश्य बन्नुपर्छ। लौकिक पढाइ पनि पवित्रतामा नै पढिन्छ। यो हो रुहानी पढाइ। यसमा बर्तन सुनको अर्थात् पवित्र चाहिन्छ, जसमा ज्ञान धन अडिन सकोस्। पवित्र बन्न नै समय लाग्छ, किनकि अहिले सबैको बर्तन माटोको बनेको छ। बाबा सम्झाउनुहुन्छ, अब तिमी पवित्र बनेर फर्केर जानु छ। जति जति ज्ञानको धारणा हुँदै जान्छ त्यति बुद्धि पवित्र हुँदै जान्छ, किनकि अब बुद्धिमा छ हामी फर्केर जानु छ। आइरन एजबाट कपर एजमा आउनु छ, फेरि सिल्भर एजमा अनि फेरि गोल्डन एजमा आउनु छ। यो पढाइ यस्तो छ जो चल्दा चल्दै मायाको आक्रमण हुन्छ। सबै त पवित्र रहन सक्दैनन्, मायाले धेरै तुफानमा ल्याउँछ। कपर एजबाट आइरन एजमा आउँदा मायाका तुफानले घेर्छ। त्यसपछि बुद्धि आइरन जस्तो बन्छ र गिर्छ। गिर्नु र चढ्नु यो त हुन्छ अवश्य। चढेर फेरि copper age, silver age, golden अवस्थामा आउनु छ। पढ्दा पढ्दा ज्ञान सुन्दा सुन्दा अन्त्यमा हाम्रो त गोल्डन एज्ड बुद्धि बन्नेछ अनि हामीले शरीर छोड्छौँ। गायन पनि छ, पवित्रताको राखी बाँध्नाले राज तिलक मिल्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले राजाई प्राप्त गर्नको लागि पवित्रताको प्रतिज्ञा गर्नुपर्छ। ज्ञान र योगको धारणा गर्नमा कति समय लाग्छ? गोल्डन एजबाट आइरन एजसम्म आउनमा 5000 वर्ष लाग्छ। अहिले त पढ्नुपर्छ, त्यो पनि एक यस एक जन्ममा नै हुनु छ। जति उच्च पढाइ पढ्दै जान्छौँ त्यति खुसी बढ्दै जान्छ। सतीकबाट गोल्डन एजबाट हामी यो आइरन एजमा आउन 5000 वर्ष लाग्यो। अब हामीलाई आइरन एजबाट न कपर सिल्भर हुँदै गोल्डनमा जान यो एक जन्ममा यो केही समयमा नै हामीले पुरा गर्नुपर्नेछ, हैन। हामी चढ्नको लागि यो चढाइ हाम्रो थोरै समयको छ, गिरावट हाम्रो बिस्तारै बिस्तारै भएको थियो। हामीले राजधानी स्थापन गरिरहेका छौँ बुद्धि योग बल र ज्ञान बलद्वारा। हर कुरामा बल हुन्छ। त्यस कारणले अहिले यो ज्ञान र योगको बल, ज्ञान र योगको धारणा, हैन, अहिले यति बेला हामीले गर्नु छ र यसलाई बल बनाउनु छ। थोरै पढाइ पढे धेरै बल, थोरै पढाइ पढे थोरै बल, धेरै पढाइ बढे धेरै बल मिल्छ, धेरै पढाइ पढे धेरै बल मिल्छ, ठुलो पद मिल्छ। यो पनि यस्तै हो। जस्तो बाहिर पनि पढाइ अनुसारको पद प्राप्त हुन्छ, त्यस्तै यहाँ पनि ईश्वरीय ज्ञानमा पनि राम्रोसँग पढ्यौँ, बुझेर राम्रोसँग पढ्यौँ, धेरै पढ्यौँ भने त्यही प्रकारको उच्च पदमा जान सक्छौँ। कम पढ्यो भने पद पनि सानो मिल्छ। बाबाले सम्झाउनु भएको छ, यो ब्राह्मण धर्म धेरै सानो छ। ब्राह्मण नै देवता सूर्यवंशी बन्छन्। अहिले पुरुषार्थ गरिरहेका छन्। तिमीले यस्तो सम्झ, अहिले म कपर एजसम्म पुगेको छु भनेपछि अझै हैन, हामी बाबाको बच्चा बनेपछि केही त हामीले सुधार्यौँ आफूलाई, तर धेरै गऱ्यौँ जस्तो लाग्छ नि। तर बाबाले के भन्नुभयो, कपर एजसम्म त पुगेँ, अब मलाई कहाँ जानु छ? सिल्भर एजमा पुगेर अझै गोल्डन एजमा पुग्नु छ। फेरि सिल्भर गोल्डन एजसम्म अब म पुग्नु छ। अन्त्यमा बच्चाहरू पनि धेरै हुन्छन्। सारा आधारित छ पवित्रतामा। जति यादमा रहन्छौ त्यति बल मिल्छ। बाबासँग प्रतिज्ञा गरेका छौँ, हामी पवित्र बनेर दुनियाँलाई पवित्र बनाउनेछौँ। बच्चाहरू राखी बाँध्न जाँदा सम्झाउनु पर्छ। त्यसकारण बाबाको घरमा जब राखी बाँध्ने हैन उत्सव मनाइन्छ, यसो हेर्दाखेरि यो त सूक्ष्ममा पवित्र बन्ने प्रतिज्ञा गर्ने कुरा हो, फेरि किन बाहिर राखी बाँध्ने त? जस्तो धागो बाँधेर मात्रै के हुँदैन, पवित्र बन्नुपर्छ भनेर हामीले भन्छौँ नि। अनि हामीले किन बाँध्छौँ त भन्दा यो त अरूलाई उदाहरण देखाउनको लागि यसरी बाँध्नुपर्छ है यो भनेर, र सेवाको लागि बाँध्ने पनि र त्यसको अर्थ पनि बुझाउने हामीले गर्छौँ। बाँध्दै नबाँधी अर्थ बुझाउन लाग्यो भने कतिपयले स्वीकार गर्लान् नगर्लान्, सेवाको लागि हो यो। बाँकी हामीले त बाबाको बच्चाले राखी स्थूलमा हामीले कहीँ बाँध्ने अवसर पाए पनि नपाए पनि हामीलाई त बाबाले पवित्रताको बन्धनमा राख्नुभएको छ। मन वचन कर्मलाई पवित्र बनाउने पुरुषार्थ गऱ्यौँ भने हामीले राखी बाँध्यौँ, यसरी बुझ्नुपर्छ हामीले। त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ, यो तिमीले अरूलाई पनि बुझाउनु पर्छ भन्नुहुन्छ बाबा। आजभन्दा 5000 वर्ष पहिला पनि पतितबाट पावन बन्नको लागि हामी यो राखी बाँध्न आएका थियौँ। त्यसैले राखी बन्धन त एक दिनको कुरा होइन, अन्त्यसम्म चलिरहनेछ। प्रतिज्ञा गरिरहनेछन्, पढाइमा ध्यान दिइरहनेछन्। तिमीलाई थाहा छ, ज्ञान र योगबाट आइरन एजबाट हामी गोल्डन एजमा जानु छ। तमो प्रधानबाट सतो प्रधान हुनु छ। यी कुरा अरू कुनै नयाँले बुझ्न सक्दैन। त्यसैले तिम्रो 7 दिनको भट्टी प्रसिद्ध छ। पहिले जाँच गर्नुपर्छ। जबसम्म बाबाको परिचय हुँदैन, निश्चय बसेको छैन, तबसम्म बुझ्दैनन्। तिमीहरूद्वारा परिचय पाउँदै जान्छन्, वृक्ष वृद्धि हुँदै जान्छ। स्वराज्य स्थापना हुनमा समय लाग्छ। तिमी गोल्डन एजमा नआएसम्म सृष्टिको विनाश हुन सक्दैन। त्यो समय आउनेछ। धेरै बच्चाहरू हुन्छन्। अहिले रक्षाबन्धनमा ठुला बडा व्यक्तिहरूको पासमा जान्छौ, उनीहरूलाई पनि सम्झाउनु पर्छ। पतित पावन यस पतित, पतित पावन बाबा यस पतित दुनियाँलाई पावन बनाउन यस सङ्गममा नै आउनुहुन्छ। दुनियाँ पहिले पावन थियो, अहिले त पतित छ। महाभारत लडाइँ सामुन्ने खडा छ। भगवान बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, माया रावण तिम्रो ठुलो दुश्मन हो। उनीहरू त लौकिक साना साना दुश्मन हुन्। सबैभन्दा ठुलो दुश्मन रावण हो। त्यसैले पवित्रताको राखी बाँध्नु छ, प्रतिज्ञा गर्नुपर्छ। हे बाबा, दुनियाँलाई श्रेष्ठाचारी बनाउनको लागि हामी पवित्र रहनेछौँ, अरूलाई पनि बनाउँदै जानेछौँ। अहिले सबैले रावणबाट हार खाएका छन्।
यहाँ नै रावणलाई जलाइरहन्छन्। आधा कल्प रावणको राज्य चलेको छ। यो कुरा तिमीले सम्झाउनु पर्छ। नबुझाइकन राखी बाँध्नु कुनै कामको कुरा हुँदैन। यो कथा तिमीले नै जान्दछौ। अरू कसैले पनि यस्तो भन्दैनन् कि 5000 वर्ष पहिले पनि बाबाले भन्नुभएको थियो, पवित्र बन्यौ भने सतीयुगमा नरबाट नारायणको पद पाउनेछौ। यो अरू कसैले भन्न सक्दैन। बाबाले हामीलाई बुझाउनु भएको छ, हामीलाई निश्चय छ, हामीले भन्छौँ र नारायण पद पाउने पुरुषार्थ पनि गरिरहेका छौँ। यो सत्य नारायणको वा अमरनाथको कथा तिमीले नै सुनाउन सक्छौ, सम्झाउनु पर्छ। पहिले दुनियाँ पवित्र थियो, सुनको पंक्षी थियो, अहिले त पतित छ, फलामको पंक्षी भनिन्छ। बाबाको परिचय दिएर भन, मान्नुहुन्छ अवश्य बाबाले ब्रह्माद्वारा वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ अब मलाई याद गर। 84 जन्म पुरा हुन्छन्, मायाबाट हार खाएका छौ, अब फेरि मायामाथि विजय पाउनु छ। बाबाले नै आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू अब पवित्र बन। बच्चाहरूले भन्छन्, हुन्छ बाबा, हामी हजुरका सहयोगी अवश्य बन्नेछौँ। पवित्र बनेपछि एक त आफूलाई पनि प्राप्ति छँदैछ, सतीमा जानको लागि योग्य बन्छौँ, अर्को बाबाको कार्यमा सपोर्ट भयो। र बाबाको कार्य पनि कसको लागि? हामी नै बच्चाको लागि हो। फेरि बाबाले हामीलाई त्यो स्वर्गको राज्य तिलक दिनको लागि पवित्र बनाउन आउनुभएको, पवित्र बनाउने बाबाको कार्य पुरा हुनु माना हामी नै राजतिलक लिनुको योग्य बन्नु, त्यो ठाउँमा जान पाउनु हो, हाम्रो लागि हो। पवित्र बनेर विश्वलाई अवश्य पवित्र बनाउनेछौँ। हुन्छ बाबा, हामी पवित्र बन्छौँ, हजुर कार्यमा सपोर्ट गर्छौँ भनेर जो प्रतिज्ञा गर्छौँ त्यो आखिर घुमाइ फिराइ कसको लागि हो? हाम्रै लागि हो। भन, हामी तपाईँबाट पैसा लिन आएका होइनौँ। जहाँ जहाँ हामी रक्षाबन्धन बाँध्न जान्छौँ, जसलाई पनि बाँध्छौँ, हाम्रो उद्देश्य पैसा लिनु होइन, पवित्रताको बारेमा बुझाउनु हो नि। बाबाले यो सेवाको लागि यो हामीलाई तरिका सिकाइरहनु भएको छ। हामी त बाबाको परिचय दिन आएका हौँ, हामी सबै बाबाका साथी हौँ नि। बाबा आएर सन्देश दिनुहुन्छ, राय दिनुहुन्छ, हे बच्चाहरू, अरू सबैलाई बुद्धिबाट त्याग गर। तिमी अशरीरी आएका थियौ, पहिला सुरुमा तिमीले स्वर्गमा पाठ खेल्यौ, तिमी गोरो अथवा पवित्र थियौ, फेरि काम चितामा बस्नाले अहिले कालो बनेका छौ। दुनियाँ गोल्डन एज्ड थियो, अहिले आइरन एज्ड बनिन्छ। अब फेरि काम चिताबाट उत्रेर ज्ञान चितामा बस्नु छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, पवित्रताको लागि प्रतिज्ञा गर। एक बाबाका बच्चाहरू हामी भाइ बहिनी हौँ। भन, तपाईँहरू पनि उहाँका बच्चा हुनुहुन्छ, तर बुझ्नुहुन्न। बीके बनेपछि नै शिव बाबाबाट वर्षा लिन सक्नुहुन्छ। यो हो नै पतित भ्रष्टाचारीहरूको दुनियाँ। एउटा पनि श्रेष्ठाचारी छैन। सतयुगमा एउटा पनि भ्रष्टाचारी छैन, हुँदैन। यो हो बेहदको कुरा। सारा श्रेष्ठाचारी दुनियाँको स्थापना गर्नु एक बाबाको नै काम हो। हामी ब्रह्मा कुमार कुमारीले बाबाबाट वर्षा लिन्छौँ, पवित्रताको नै प्रतिज्ञा गर्छौँ। जसले पवित्रताको ग्यारेन्टी गर्छन् उनको फोटो निकालेर हामीले एल्बम बनाउँछौँ। पावन नबनिकन पावन दुनियाँमा जाने सर्टिफिकेट मिल्न सक्दैन। बाबाले नै आएर लायक बनाएर सर्टिफिकेट दिनुहुन्छ। सबैका पतित पावन सद्गति दाता एकै बाबा हुनुहुन्छ। पतित लायक हुँदैनन्। भारत नै निर्धन दुखी बनेको छ, किनकि पतित छ। सतयुगमा पावन थिए, त्यसैले सुखी थिए। बाबा भन्नुहुन्छ, अब पावन बन, आदेश सुनाऊ। जो पावन बन्न चाहन्छन् उनलाई नङ्गन नगर। आफू नबने पनि बन्न लागेको लागि छुट्टी दिनु पनि बाबाको कार्यमा सपोर्ट हो। पुरुषहरूले विकारको लागि धेरै हैरान पार्छन्, त्यसैले माताहरूले दुनियाँलाई श्रेष्ठ बनाउने सेवामा मद्दत गर्न सक्दैनन्। यसको जाँच गर्नुपर्छ, तर त्यो ताकत अझै बच्चाहरूमा आएको छैन। गोल्डन एजमा आइसकेपछि मात्र कसैलाई सम्झाउने त्यो नसा आउँछ। बच्चाहरूलाई दिन प्रतिदिन धेरै पोइन्टहरू मिलिरहन्छन्। बच्चाहरूले सम्झिन्छन् यो चढाइ धेरै उच्च छ, मातापितालाई अनुसरण गर्नुपर्छ।
मातापिता त बन्छन्, उहाँ बाबा हुनुहुन्छ, त्यसैले यी माता भए, तर मेल हुन्, त्यसैले मातालाई कलश दिइएको छ। तिमी पनि माता हौ, पुरुष भाइ हुन्। भाइले बहिनीलाई, बहिनीले भाइलाई पवित्रताको प्रतिज्ञा गराउँछन्। माताहरूलाई अगाडि बढाइन्छ, उनीहरूले पनि माताहरूलाई उठाउँदैनन्। पहिले कहाँ राष्ट्रपति, प्रधानमन्त्री आदि महिला बन्थे र, हैन? जहिले बाबा धरतीमा आउनुभयो, बाबाले जसरी माताहरू कन्यालाई अगाडि बढाउनु भयो, ज्ञानको कलश राख्नुभयो र यहाँ सम्पूर्ण धेरै जिम्मेवारी महिलाहरूले लिएर अगाडि गर्दै गएको देख्दाखेरि एक त देखेर पनि मनुष्यले अनुकरण गर्छन्, अर्को मुख्य कुरा भगवान्ले महिलालाई अगाडि बढाएर कर्तव्य गरिरहेछ, यसको प्रभाव दुनियाँमा अटोमेटिक सूक्ष्म रूपबाट पनि पर्छ। र जहाँ शास्त्र छुन हुन्न है, हैन, देवी देवताहरूको मूर्तिहरू पनि या शिवलिङ्ग भनौँ या कुलदेवता भनौँ, कहीँ स्त्रीले छुन्न हुन्न है भनेको पनि अहिले के छ, माता कन्या नै अगाडि बढेर बाहिर पनि शास्त्र सुनाउने पण्डिताइ गर्ने भइरहेको छ, हैन, कथाहरू सुनाउने भइरहेको छ नि। प्रभाव जरुर पर्छ। भगवान धरतीमा आएपछि त्यसको प्रभाव नपरोस् यो त हुनै सक्दैन, हैन? अप्रत्यक्ष प्रत्यक्ष यसको प्रभाव परिरहेको छ। जसरी बाबाले महिलालाई अगाडि बढाउनु भयो, दुनियाँमा पनि महिलाहरू अगाडि बढ्न थाले, राष्ट्रपति बन्न पुगे, हैन। महिलाहरू पहिले त राजाहरूको राज्य थियो, अब अहिले त हैन नेपालमा पनि राष्ट्रपति महिला, भारतमा पनि राष्ट्रपति महिला, हैन, सबै देशहरूमा पनि हेर्दै जाउँ पहिला पहिला भन्दा अहिले नारी शक्ति अगाडि बढिरहेको छ। पहिले कुनै नयाँ आविष्कार गरे भने राजालाई गएर बताउँथे, उनले फेरि देशलाई बढाउनको लागि डाइरेक्सन दिन्थे। यहाँ त छ नै प्रजाको राज्य, कसैले मान्छन् कसैले मान्दैनन्, मेहनत गर्नुपर्छ। तिमीहरूलाई थाहा छ श्री कृष्णको नाम गीतामा राखेर धेरै ठुलो भुल गरेका छन्। हाम्रो कुरालाई एउटाले मान्छ अर्कोले मान्दैन, पछि गएर तिमीमा ताकत आउँछ। आत्माले भन्छ म गोल्डन एजमा जानु छ। बुद्धिको ताला अब खुलेको छ, ज्ञानलाई राम्रोसँग अब बुझ्न सक्छन्। अन्त्यमा सबैले अवश्य बुझ्छन्। अबलाहरूमाथि अत्याचार हुन्छन्। यो कुरा शास्त्रमा लेखिएको छ। द्रौपदीको चीरहरण गरेका थिए, त्यस समयमा याद गर्नु बाहेक अरू के नै गर्न सक्छन् र? भित्र शिवबाबालाई याद गरे भने त्यो पाप लाग्दैन। परवशमा छन् हो, बस्ने कोसिस गर्नुपर्छ। हरेकको कर्म बन्धन अलग अलग छ। कसैले त एकदम स्त्रीलाई पिट्छन्, तब सम्झिन्छ उनले त्यहाँ राम्रो पद पाउँछिन्, गर्न के सकिन्छ र? पवित्र रहने युक्ति बाबाले राम्रोसँग सम्झाउनुहुन्छ। ब्रह्मा कुमार कुमारी भाइ बहिनी भए विकारको दृष्टि जान सक्दैन। बाबा भन्नुहुन्छ यदि यस प्रतिज्ञालाई तोड्यो भने ठुलो चोट लाग्नेछ। बुद्धिले पनि भन्छ बेहदका बाबाले भनेको मानेनन् भने चोट खान्छन्, गिर्छन्, घरिघरि गिरिरहे भने त हार खान्छन्। यो बक्सिङ हो नि। यी सबै कुरा गुप्त हुन्। यहाँ मुख्य छ पवित्रता र पढाइ, अरू कुनै यस्तो पढाइ छैन। बाहिर कति सत्सङ्ग गर्ने स्थान छन्, त्यस्तै पढ्ने पढाउने कलेज विद्यालयहरू पाठशालाहरू छन्, तर यो पवित्रताको पाठ त कसैले पनि पढाउँदैन नि। पवित्रताको पाठ बाबाले पढाइरहनु भएको छ। त्यसकारण यो एउटै सत्यको सङ्गत हो। सत्य बन्ने र पवित्र बन्ने पढाइ चाहिँ एउटै शिव बाबाले पढाइरहनु भएको छ। यहाँ भक्ति मार्गमा अथाह धन्दा छन्, कथा सुन्ने सुनाउने लेने देने गाजा बाजा नाच गान आफ्नै तालले खुसियालीमा रहने विभिन्न अनेक प्रकारका सामग्री प्रयोग गरेर अथाह धन्दा गरिरहेका छन् भक्तिमा। भक्तहरूको भक्ति गर्दा पनि भन्छन् भक्तहरूले भगवान त कण कणमा हुनुहुन्छ। अहिले तिमीलाई ज्ञान मिलेको छ, के ज्ञान मिल्यो? कण कणमा भगवान हुनुहुन्न भनेर यो सत्य ज्ञान मिल्यो। पहिले तिमीले भन्थ्यौ भगवान सर्वव्यापी हुनुहुन्छ, जता हेरे पनि तिमी नै तिमी छौ, सबै भगवानको लीला हो। भगवानले भिन्न भिन्न रूप धारण गरेर लीला गरिरहनु भएको छ। ठिक छ, कण कणमा के लीला गर्नुहुन्छ? बेहदका बाबाको ग्लानी गरिदिन्छन्। यो पनि खेल हो। त्यसैले बाबा आउनुपर्छ, बच्चाहरूलाई खुसी हुनुपर्छ। बाबाको डाइरेक्सन मिल्छ, तिमी पवित्र बन्नुपर्छ। यदि पवित्र दुनियाँमा जान चाहन्छौ भने यो बाबाको लीला भनौँ, खेल भनौँ, यो एक्ट भनौँ, एउटा बाबाको कर्तव्य भनौँ, हामी मनुष्य आत्मालाई फेरि राम्रोमा परिवर्तन गर्नलाई बाबा आउनुभयो नि।
त भगवानको लीला भनेर भक्तिमा भनिन्छ, विभिन्न रूप धारण गरेर आउनुहुन्छ, अन्य रूपमा होइन रहेछ, केवल ब्रह्माको तनमा जरुर बाबा आउनुहुन्छ। बच्चाहरूलाई खुसी हुनुपर्छ। यस्तो होइन कि स्वर्गमा त गइहाल्छु फेरि के पद पाउँछौ, त्यो कुनै पुरुषार्थ होइन। पुरुषार्थ गर्नुपर्छ राजा रानी बन्नको लागि। ड्रामाको रहस्यलाई कसैले बुझेका छैनन्। अब तिमीलाई थाहा भएको छ, कल्प कल्प हामीले बाबाबाट वर्षा लिन्छौँ। बाबा आउनुहुन्छ, चित्र पनि हेर कति राम्रा बनेका छन्। ठुला चित्रलाई सम्मुख लिएर आउनुपर्छ। तिमीहरू सबै सर्जन हौ। शिव बाबा अविनाशी गोल्डन सर्जन हुनुहुन्छ। तिमी पनि नम्बरवार सर्जन हौ। हरेकको मनको दर्द हैन, बेचैनीलाई बुझेर रुहानी स्नेह दिएर भगवानसँग जोडाइदिएर सबैको मनको रोगलाई दुःख दर्दलाई मेटाइदिनेवाला बाबा अविनाशी सर्जन। बाबाको बच्चा पनि बाबाले दिएको ज्ञानलाई दिनेवाला मास्टर सर्जन हैन। बाबा भन्नुहुन्छ तिमी पनि नम्बरवार सर्जन हौ। अहिले कोही सम्पूर्ण गोल्डन बनेको त छैन, तिमीले सेवा गर्नुपर्छ। सम्झाउने समयमा हरेकको अवस्था हेर्नुपर्छ। महारथी जो छन् उनीहरूले राम्रोसँग नाडी हेर्छन्। तिमी पुरा गोल्डन बन्नु छ, अहिले बनेका छैनौ, बन्न समय लाग्छ। मायाको तुफानले धेरै हैरान पार्छन्। यी सबै कुरा बुझ्ने कुरा हुन्। सबै गोल्डन त बनिसकेको छैनन्। फेरि पनि जो पहिला पहिला आयो, जसले केही अलि धेरै पढेको छ, अलि धेरै बुझेको छ, उसले जे गरेको छ त्यसको राम्रो कुरालाई फलो गर्दै गर्दै जाने हो। अनि पछि आउनेले पुरानो अनुभवबाट सिक्दै जाने हो। बडौको ठुलाको निन्दा गर्नुभन्दा सबै कुरा राम्रै होस् भने सम्पन्न देख्न चाहेर सबै भने जस्तो खोज्नुभन्दा पनि जे जति गरेको छ, बडा धेरै गरेको छ, धानेको छ, राम्रो गरेको छ, त्यसलाई पनि आफूले पनि सिक्दै सिक्दै त्यो लायक बन्ने हो। ब्रह्मा बाबा समान बन्न नसके पनि दिदी दादी समान त बनौँ भनेर सेवाको लागि पनि त्यो पनि एउटा एम लिनुपर्छ हैन। त्यस कारणले गर्दा हामीले हैन जसरी महारथीहरूले, ठुलोहरूले, बडोहरूले व्यक्ति हेरेर पाल्न दिने, व्यक्ति हेरेर जसरी अब कतिपय ठाउँमा उसको हैन स्नेह चाहेको छ, उसलाई धेरै ज्ञान सुनाउन जरुरत छ कि त्यसलाई योगमा राख्न जरुरत छ कि अनि कस्तो प्रकारले सम्झाउन जरुरत छ, कसरी यो बाबाको कार्यलाई अगाडि बढाउनलाई कहाँ कसरी के गर्न आवश्यक छ, धेरै बुझिसकेर स्टेप चालेको हुन्छ। दूरदर्शी बनेर भने त्यसलाई एक्सेप्ट गर्दै हैन निन्दा नगरिकन हामीले पनि त्यो महारथीबाट सिकेर त्यसरी नै परख गर्ने आफ्नो शक्तिलाई बढाउनु छ। विभिन्न स्वार्थले, विभिन्न नेगेटिभ पोजिटिभ विभिन्न भावले धेरै बच्चाहरू आउँछन् बाबाको घरमा हैन। त धेरैको दूरदर्शी बनेर बाबाको यज्ञमा सपोर्ट गर्नेवाला छन् कि हैन, समाधान स्वरूप बन्नेवाला छन् कि अलिकता केही गरेर फेरि रबाब देखाएर समस्या उत्पन्न गर्नेवाला छन् त बुझेर फेरि चल्न सक्नुपर्छ हैन। व्यवहार समान गर्नुपर्छ, ज्ञान दिनुपर्छ, पाल्न दिनुपर्छ, तर चिन्न पनि सक्नुपर्छ व्यक्तिहरूलाई। हरेकको कोहीको सबैको भावना एउटै हुँदैन, दृष्टिकोण फरक फरक हुन्छ। त्यसकारण सेवा गर्ने बेलामा, सम्झाउने बेलामा हरेक ठाउँमा कहाँ कहाँ जानुपर्छ, कस्तो ठाउँमा कस्तो वातावरणमा हिँड्नुपर्छ परख गर्न सकिएन भने कहिले कहिले लगावमा, झुकावमा, प्रभावमा फँसिन सकिन्छ हैन। धन ठुलो कुरा होइन, स्थूल प्राप्ति ठुलो कुरा होइन, सुख सुविधा ठुलो कुरा होइन, त्यसमा हामी फस्नु हुँदैन, प्रभावमा आउनु हुँदैन हैन। ईश्वरीय मर्यादा, सिस्टम, ज्ञान, योगको पालना, लेनदेन ठुलो कुरा हो। यी कुरा हामीले पाउने र दिने, लिने दिने यी कुरा हुनुपर्छ। यसमा हामी के गर्न सक्नुपर्छ, परख गर्न सक्नुपर्छ हैन। नाडी छामेर परख गर्न सक्नुपर्छ, चिन्न सक्नुपर्छ, अनि हामी फस्दैनौँ हैन, गलत एक्टिभिटीमा हामी फस्दैनौँ, हामी पास हुन सक्छौँ। त्यसकारण बाबा भन्नुहुन्छ सम्झाउने समयमा हरेकको अवस्थालाई पनि हेर्नुपर्छ, उसको रुचि के छ, उसको भाव भावना के छ, उसको अवस्था के छ, त्यो आधारमा हामीले उसलाई के कति दिनुपर्ने हो त्यति नै दिनुपर्छ। ज्ञान सुन्न नचाहनेलाई धेरै ज्ञान सुनाएर मैले राम्रो भाषण गर्छु भनेर हुँदैन हैन। यसरी हेर्दै गयो भने हरेक कुराहरूमा हामीले त्यसरी नै हामीले दिन जान्नुपर्छ हैन। अनि त्यो पनि ईश्वरीय मर्यादाभित्र रहेर खुसी पनि दिने हो, प्यार पनि दिने हो, तर मर्यादाको घेराभित्र रहेर दिनुपर्छ। दया पनि गर्ने हो, सबै गर्ने हो हैन, तर गाय छैन भिक्षा पनि दिनुपर्छ, तर लकिर बाहिर गएर होइन नि। त्यसरी त सीतालाई रावणले हरेको हो। त्यसकारण हामीले सबै कुरा पनि अटेन्सन पनि दिनुपर्छ, परख गर्न सक्नुपर्छ।
बाबा भन्नुहुन्छ अहिले तिमी पुरा गोल्डन बनिसकेका छैनौ, त्यस कारण सबै बनिसकेको छैन। त्यस कारणले हामीले सबैको त्यो गोल्डन नबनेरको खादलाई हेर्ने होइन, गोल्डनपना कति थपिँदै गएको छ त्यसलाई हेर्नुपर्छ। हामीले बनेको त सबै छैन, बन्न त समय लाग्छ। मायाको तुफानले धेरै हैरान पार्छन्। यी सबै कुरा बुझ्ने कुरा हुन्, मनै मनले आफ्नो मनमा समझ ल्याउने कुरा हो, बुझ्ने कुरा हो। बाबाबाट पुरा वर्षा लिनु छ र धेरै सच्चाइले चल्नु छ, भित्र कुनै खराबी हुनु हुँदैन। सबै कुरा बुझेर आफूले खराबीलाई फलो नगर्ने, सच्चाइलाई फलो गर्ने र आफू उसले पनि त यो गरेको छ, उसले पनि त यस्तो गर्छ, चलिहाल्छ भनेर लुज नहुने, सत्यलाई आफूले साथमा लिएर बस्ने हो। अनि त्यो सत्यताको सूर्यलाई कहिल्यै पनि त्यो असत्यताको बादलले ढाक्न नै सक्दैन। एकैछिन त बादल लागेको बेलामा दिनमा पनि कहिले कहिले अँध्यारो हुन्छ नि, हो सूर्यको के काम भनेर त्यति बेला कोही व्यक्ति उफ्रिन सक्लान् हैन, एक प्रकारले बादलको पक्षधरहरू उफ्रिन सक्लान्, तर सूर्यको पक्षधरहरू आत्तिनु हुँदैन। बादल त एकछिनको लागि मात्रै हो, सूर्य त सदा अटल छ हैन, अडोल छ, सत्य छ, सबको लागि एक समान छ नि। त्यस कारणले हामीले पनि आफूलाई बाबाको अनुसारको ज्ञानी योगी हैन, ज्ञान योगमा रमाउने, ज्ञान योगको पालनामा रमाउने स्थिति बनाउँदै गएका छौँ भने एकैछिनको कसैको मान प्रशंसा यताउति प्राप्त नभए पनि आत्तिनु पर्दैन हैन। यसरी हामीले आफूलाई हरेक कुरामा खराबी नभएर हामीले के गर्नुपर्छ, सच्चाइलाई अपनाउनु पर्छ। नै त मायाले पनि हैरान पार्छ। किन हैरान पार्छ मायाले? योग छैन भने। बाबा भन्नुहुन्छ मायाले हैरान पार्छ किनकि योग छैन, योग भयो भने मायाले हैरान पार्दैन। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबासँग प्रतिज्ञा गरेर तोड्नु हुँदैन। बाबा म पवित्र बन्छु भनेर प्रतिज्ञा गऱ्यौँ, त्यसलाई नतोडौँ। पवित्रता र पढाइबाट आत्मालाई गोल्डन बनाउनु छ। दोस्रो पोइन्ट, अरू सबैलाई बुद्धिबाट त्यागेर अशरीरी बन्ने अभ्यास गर। योग बलबाट मायाको तुफानमाथि विजय प्राप्त गर्नु छ। कतिपय कुराहरू नेगेटिभिटी हैन, काम विकार, लोभ विकार, मोह विकार, अहङ्कारको विकार हैन, यसरी विभिन्न विकारहरूले, क्रोध विकारले केही न केही अंश भएर पनि हाम्रो मनमा हलचल आउन सक्छ। हामी कोही हैन व्यक्ति विशेषमा, रूप विशेषमा, धन विशेषमा आकर्षित हुन सक्छौँ हैन, प्रभावित हुन सक्छौँ। त्यहाँनिर फेरि हामी हलचलमा आउन सक्छौँ, ज्ञानको धारणा गर्न गाह्रो फिलिङ हुन सक्छ। त्यो नहोस्, त्यसको लागि योगको मात्रा बढाऊ भन्नुहुन्छ बाबा। वरदान छ, स्वयंलाई विश्व कल्याणको निमित्त सम्झिएर व्यर्थबाट मुक्त रहने बाबा समान भव। स्वयंलाई विश्व कल्याणको निमित्त सम्झिएर व्यर्थबाट मुक्त रहने बाबा समान भव। यसको विस्तारमा, जसरी बाबा विश्व कल्याणकारी हुनुहुन्छ त्यसै गरी बच्चाहरू पनि विश्व कल्याणको निमित्त हौ। तिमी निमित्त आत्माहरूको वृत्तिबाट वायुमण्डल परिवर्तन हुनु छ। जस्तो सङ्कल्प त्यस्तै वृत्ति हुन्छ। त्यसैले तिमी विश्व कल्याणको जिम्मेवार आत्माहरूले एक सेकेन्ड पनि सङ्कल्प वा वृत्तिलाई व्यर्थ बनाउन सक्दैनौ। जस्तोसुकै परिस्थिति होस्, व्यक्ति होस्, तर स्वको भावना, स्वको वृत्ति कल्याणको होस्, ग्लानि गर्ने प्रति पनि सुभावना होस्, तब भनिन्छ व्यर्थबाट मुक्त बाबा समान। स्लोगन, सहयोगको शक्तिद्वारा असम्भव कुरा पनि सम्भव हुन सक्छ। सहयोगको शक्तिद्वारा असम्भव कुरा पनि सम्भव हुन सक्छ। त्यसकारण हामीले आफूले सहयोगको भावनालाई बढाउने हो। अनि अरूबाट पनि स्वतै सहयोग मिल्छ, बाबाको सहयोग त छँदैछ। अनि हामीले गर्न नसक्ने कुरा पनि गर्न सकिरहेका छौँ। यो अनुभूति हामी हरेकलाई छ नि। सहयोगको शक्ति भयो भने असम्भव कुरा पनि सम्भव हुन सक्छ।
ओम शान्ति।